को निर्वाचन क्षेत्र नम्बर 2, चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। प्रारम्भिक विवरण अनुसार समग्रमा करिब 59.66% मतदान सम्पन्न भएको देखिएको छ। जसअनुसार बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा 61%, चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा 60 र तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा 52% मतदान भएको छ। मतदान सम्पन्न भएका सबै मतदान स्थलबाट आज साँझदेखि नै मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ढुवानी गरिँदैछ। मुख्य निर्वाचन अधिकृतको कार्यालय र स्थानीय प्रशासनबाट प्राप्त जानकारी अनुसार बाराको निर्वाचन क्षेत्र नम्बर 2 का मतपेटिका मतगणना स्थल शिक्षा तालिम केन्द्र कलैयामा साँझको 8 बजेसम्म, त्यस्तै चितवनको क्षेत्र नम्बर 2 का मतपेटिका मतगणना स्थल उद्योग वाणिज्य संघको हल भरतपुरमा राति 11 बजेभित्र र तनहुँ निर्वाचन क्षेत्र नम्बर 2 को मतपेटिका मतगणना स्थल जिल्ला समन्वय समिति परिसर दमौलीमा राति 11 बजेभित्र ढुवानी भइसक्ने गरी आवश्यक व्यवस्था मिलाइएको छ। मतपेटिका मतगणना स्थलमा ल्याइसकेपछि प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 र मतगणनाबारे आज आयोगले दिएको विशेष निर्देशन बमोजिम दल तथा उम्मेद्वारसँग सहमति जुटाएर यही वैशाख 12 गतेभित्र परिणाम सार्वजनिक गर्ने गरी मतगणना प्रारम्भ गरिनेछ। वैध अनुसन्धान आयोग ऐन 2048 संशोधन विधेयकमा संशोधन दर्ता गर्दै सांसदहरूले निजी क्षेत्रमा समेत अख्तियारको क्षेत्राधिकार विस्तार गर्ने प्रस्तावको विपक्षमा उभिएका छन्। सरकारले राष्ट्रिय सभा सचिवालयमा दर्ता गरेको विधेयक भन्दा राष्ट्रसभाको आयोगको क्षेत्राधिकार अझ बढाउने निर्णय गरेको छ। सन्देशसहित प्रतिनिधि सभामा आएको विधेयकमा सांसदहरूले आयोगको क्षेत्राधिकार यथावत राख्ने प्रस्ताव गरेका हुन्। राष्ट्रिय सभाबाट पारित विधेयकमा सार्वजनिक संस्थाको परिभाषालाई बृहत बनाउँदै ती सबै आयोगको क्षेत्राधिकारभित्र पर्ने गरी प्रस्ताव गरिएको छ।